दर्शकवृन्द नमस्कार, लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। नेपाली राजनीतिको खेचतारीकै बीच अन्तरिम सरकारले के कस्ता काम गर्दैछ, साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको खोजी भइराखेको छ। यतिखेर जनताले उनलाई खोजेका छन्, जेएनजीले समेत रविलाई खोजेको अवस्था छ। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा दिन गइराखेका छौँ। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह रक्षात्मक बन्न थालेका छन्। साथै जेएनजी आन्दोलनबाट बनेको अन्तरिम सरकारले कस्ता कस्ता भ्रष्टाचारका फाइल खोल्दैछ, यसबारेमा पनि अपडेट दिनेछौँ। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागेको। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमा यो सरकार असंवैधानिक हो, यसलाई सही अस्वीकार गरिन्छ भने ओलीको अभिव्यक्ति त्यति मात्रै थिएन। कार्की न्यायाधीश र प्रधान न्यायाधीश हुँदा गरेका विभिन्न फैसलाका स्मरण गर्दै संविधानको व्याख्या गरेर आएकाले पनि प्रधानमन्त्री बन्न मिल्दैन, त्यसकारण यो सरकार अस्वीकार गरिन्छ। उहाँलाई राम्ररी थाहा छ, नेपालको संविधान व्याख्या गरेर आएको मान्छे हो उहाँ। के के सङ्ख्या के के व्याख्या गर्नुभयो त्यो सब छोडिदिनुहोस्, तर नेपालको संविधानले स्पष्ट रूपमा भन्छ, सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति, पूर्व प्रधान न्यायाधीश अथवा प्रधान न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि सरकारी लाभको पदमा बस्न सक्दैन। ओलीले भने झैँ कार्कीको फैसला हेर्न एकपटक 10 वर्ष अगाडि पुग्नुपर्छ। ओलीको भनाइलाई पछ्याउने हो भने 2072 चैत्र 14 गते सर्वोच्च अदालतमा भएको एउटा घटना क्रमलाई हेर्नुपर्ने हुन्छ। त्यतिबेला सर्वोच्च अदालतको प्रधान न्यायाधीश रहेका मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी नियुक्ति विरुद्ध दायर निवेदनमा संवैधानिक इजलासका न्यायाधीशबीच राय बाजिएको थियो। सो फैसलामा प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र वरिष्ठ न्यायाधीश सुशीला कार्कीले अन्तरिम संविधानको मर्म विपरीत रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाएको राय दिएका थिए। अन्यले त्यसमा असहमति जनाएका थिए। न्यायाधीशहरू वैद्यनाथ उपाध्याय, गोपाल पराजुली र ओमप्रकाश मिश्रले बाधा अड्काउभित्र अदालतले प्रवेश गर्न नहुने राय दिएका थिए। तीनजना न्यायाधीशहरूको राय बाधा अड्काउभित्र प्रवेश गरी आदेश जारी गर्न नहुने पक्षमा भएपछि यही निर्णय नै कानुनी रूपमा लागू हुने भएको थियो। न्यायाधीश श्रेष्ठ र कार्कीले भने अन्तरिम संविधानको व्यवस्था विपरीत रेग्मी मन्त्री परिषदको अध्यक्ष भएकाले राष्ट्रपतिलाई ध्यान आकर्षण गराउनु पर्ने तर्क पेश गरेका थिए। तर संवैधानिक इजलासका सबै न्यायाधीशहरूले रेग्मीको नेतृत्वमा सरकार गठन भई निर्वाचन सम्पन्न भएर हालको वैधानिक प्रक्रिया सुरु भएको भन्दै रिट निवेदन भने समग्रमा खारेज हुने फैसला सुनाएका थिए। चुनावी सरकारको नेतृत्व गर्दै प्रधान न्यायाधीश रहेका रेग्मी सरकारमा गएपछि शक्ति पृथकीकरणको सिद्धान्त र कानुनी शासन विपरीत भएको दावी गर्दै दायर भएका निवेदनहरूमा अन्तरिम फैसला न्यायाधीश बीच फरक मत आएको थियो। अन्तरिम संविधानमा प्रधान न्यायाधीश रहेको व्यक्तिलाई सरकारको नेतृत्व गराउने लगायतका कुनै व्यवस्था नरहेको र यस्तो गर्दा शक्ति पृथकीकरण विपरीत हुने तर्क प्रधान न्यायाधीश श्रेष्ठ र कार्कीले गरेका थिए। अन्य न्यायाधीशहरूले तत्कालीन अवस्थामा भएको निर्णयकै आधारमा निर्वाचन भई देश संवैधानिक प्रक्रियामा रहेकाले त्यसभित्र प्रवेश गर्न नहुने तर्क गरेका थिए। बहुमत सदस्यले बाधा अड्काउको पक्षमै रहेपछि त्यसले संवैधानिकता समेत पाएको थियो। संविधान जारी भएपछिको दोस्रो संसदीय निर्वाचनको नतिजा आएसँगै नयाँ राष्ट्रपति र प्रधानमन्त्री चयनको विषयमा सघन छलफल भएको थियो। तत्कालीन राष्ट्रपति रामवरण यादवले दलहरूको सिफारिसमा बाधा अड्काउ फुकाउ गरेर अन्तरिम संविधान 2063 संशोधन गरी प्रधान न्यायाधीश रेग्मीलाई 2069 चैत्र 1 मा मन्त्री परिषद अध्यक्ष नियुक्त गरेका हुन्। त्यस विरुद्ध सर्वोच्च अदालतमा रिट मुद्दा परेको थियो, जसको सुनाइ समयमा भएन। नयाँ संविधान अनुसार गठन भएको संवैधानिक इजलासले 2072 चैत्र 15 मा यो मुद्दाको फैसला दियो, तर त्यतिन्जेल रेग्मी दुवै पटक पदबाट मुक्त भएको 2 वर्षभन्दा बढी भइसकेको थियो। आफ्नै नेतृत्वको संवैधानिक इजलासले रिट खारेज गरिदिए पनि तत्कालीन प्रधान न्यायाधीश श्रेष्ठले संविधानवाद, शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलनको सिद्धान्तको बृहत व्याख्या गरेका थिए। एक आदर्श संवैधानिक पद्धति र संवैधानिक संस्कार बसेको थियो। दर्शक महानुभाव, त्यसैगरी इजरायली अधिकारीले हमासद्वारा अपहरणमा परेका नेपाली विद्यार्थी विपिन जोशी जीवित नरहेको जानकारी दिएका छन्। आज बिहान स्थानीय समय अनुसार 7:30 बजे विपिनको अवस्थाबारे औपचारिक जानकारी दिएको हो। इजरायली डिफेन्स फोर्स IDF का एक वरिष्ठ अधिकारीले इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डित, अमेरिकामा रहेका विपिनकी बहिनी, नेपालमा रहेका दाजु किशोर जोशी र इजरायलका प्रधानमन्त्री कार्यालयका दुई अधिकारीलाई भिडियो कन्फरेन्स मार्फत जोडेर यो जानकारी दिएका हुन्। राजदूत पण्डितले टेलिफोन मार्फत भने, आईडीएफका अधिकारीले हामीलाई औपचारिक रूपमा भने, Bipin Joshi is no more. कञ्चनपुरका विपिन जोशी अध्ययनका लागि इजरायल पुगेका थिए। गत वर्ष अक्टोबर 7, 2023 मा हमासले इजरायलको किबुत्ज क्षेत्रमा गरेको आक्रमणका क्रममा उनी बन्धक बनाइएका थिए। सो आक्रमणमा 10 जना नेपाली विद्यार्थीले ज्यान गुमाएका थिए, जबकि विपिनलाई हमास लडाकुहरूले साथमै लगेका थिए। नोभेम्बर 17, 2023 मा विपिनलाई अन्तिम पटक गाजाको अल सिफा अस्पतालमा देखिएको थियो। त्यसपछि उनको अवस्था अज्ञात रहँदै आएको छ। गत बुधबार मात्रै उनको पुरानो भिडियो फुटेज सार्वजनिक भएको थियो। विपिनको अवस्था पत्ता लगाउने उद्देश्यले सरकारले उनकी आमा र बहिनीलाई इजरायल पठाएको थियो। उनीहरू अहिले संयुक्त राज्य अमेरिकामा रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपालको राजनीतिक इतिहासमा पटक पटक नयाँ शक्ति उदाउने क्रम दोहोरिन्छ, तर यो शक्तिले जनतामा रोपेको आशा धेरै समय टिकाउ हुन सक्दैन। जनतामा पुनः निराशा र वितृष्णाको दुष्चक्रमा फस्न पुग्छन्। विगत 3 दशकमा देशले अनेकौं परिवर्तनहरू देख्यो। प्रजातन्त्र, गणतन्त्र, संघीयता, संविधान सभाबाट संविधान लेखन, तर जनताको जीवनस्तरमा सुधारको पक्ष नगण्य रह्यो। बरु भ्रष्टाचार र विभेदले सीमा नाघ्यो। यही निराशा र पुराना शक्तिप्रति बढ्दो असन्तुष्टिले अहिले एउटा नयाँ नेतृत्वको खोजी गरिराखेको छ नेपाली समाजले। 3 दशकदेखि निरन्तर सत्तामा बस्दै आएका पुराना शक्तिहरू जनताको विश्वास गुमाइसकेका छन्। जनताले निकै ठूलो सङ्घर्षपूर्ण बलिदानीका साथ ल्याएको लोकतन्त्र र गणतन्त्र सीमित नेताहरूले आफ्नो बपोती सरह उपयोग गर्न थाले। निजी स्वार्थ, नातावाद, कृपावाद र भ्रष्टाचारको दलदलमा डुब्दै गए। यही असन्तोष र क्षोभको बीचमा एउटा नयाँ लहर उभिएको छ, जेनजी आन्दोलन। यो आन्दोलनले पुराना दलहरूलाई जनताले तिरस्कार गरिसकेको सन्देश दिएको छ। भदौ 23 र 24 गतेको घटनाले नयाँ पुस्ताको क्रान्ति झल्कायो। देशका युवाहरू अब पुराना दलहरूको खोक्रो नारामा होइन, ठोस परिवर्तन खोजिरहेका छन्। पुरानो राजनीतिक नेतृत्व विस्थापनपछि मुलुक अभिभावक विहीन र नेतृत्वविहीन जस्तै देखिन पुगेको पनि छ, किनकि आन्दोलनको विजेता शक्ति कुनै सङ्गठित र संस्थागत प्रकृतिको देखिएको छैन। जेनजी आन्दोलन आफैमा पार्टी होइन, संगठन पनि होइन। ती युवाहरूको आक्रोश र ऊर्जालाई अब संस्थागत रूपमा दिन सक्ने बलियो राजनीतिक शक्ति आवश्यक छ। यही खाँचो पुरा गर्नका लागि जनताको दृष्टि अहिले रबि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपातर्फ मोडिएको छ। रबि लामिछानेको यात्रा पत्रकारिताबाट सुरु भएको हो। उनले जनताको आवाज बनेर भ्रष्टाचार, नातावाद र अन्यायको विरुद्ध कडा रूपमा आवाज उठाए। राज्यका कमी कमजोरीहरू उजागर गरेर साधारण नागरिकमा पनि बोल्ने हिम्मत जगाए। अर्थात् जेनजी आन्दोलनको जग नै रबि लामिछानेले बसालेका हुनुभन्दा फरक पर्दैन। पत्रकारिताबाटै उनी लोकप्रिय भए, तर उनको लोकप्रियता केवल प्रदर्शनात्मक थिएन, त्यसले जनताको भावना प्रतिनिधित्व गर्थ्यो। यही कारणले उनले मिडियाबाट राजनीतिमा पाइला टेक्दा उनलाई अराजनीतिक पृष्ठभूमिका नेताका रूपमा जनताले स्वीकार गरे। 2079 सालको निर्वाचनमा रविले रासोपा स्थापनासँगै नेपाली राजनीतिमा नयाँ अध्याय लेखे। त्यस वर्षको आम निर्वाचनमा उनले स्थापना गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अप्रत्याशित रूपमा सफलता हात पार्यो। रविले अल्प समयमा नै परम्परागत दलहरूको जरो हल्लाउने सफलता पाए। यो केवल एक चुनावी उपलब्धि थिएन, यो जनताको राजनीतिक पुनर्जागरण थियो। देशको राजनीतिक दिशामा आएको एउटा महत्त्वपूर्ण सन्देश सहितको जनाउ घन्टी थियो। जनताले पुराना दलहरूबाट पूर्ण रूपमा विरक्ति जनाएको कुराको बुलन्द अभिव्यक्ति थियो। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलहरू लामो समयदेखि सत्ताको मुख्य केन्द्रमा छन्, तर ती दलहरूका कार्यशैलीमा केही साझा कमी कमजोरीहरू देखिएका छन्। नातावाद र किर्तावाद, योग्यताको सट्टा नाता, क्षेत्र र सिफारिसका आधारमा अवसर वितरण, भ्रष्टाचार र स्वार्थको राजनीति, जनसेवाको सट्टा पद र पैसाको खेल, नवीन सोचको अभाव, पुरानो पुस्ताले नयाँ पुस्तालाई अवसर नदिँदा राजनीतिमा ताजापनको सम्भावना पूर्णतः निषेधित बन्न पुगेको छ। युवाप्रति असहिष्णुता, युवा नेतृत्वलाई खतरा ठानेर दबाउने प्रवृत्ति हाबी भएको छ। यी सबै कारणले गर्दा जनतामा पुराना शक्तिप्रति पूर्ण निराशा र प्रवृत्ति छ। यसै कारण नेपाली समाजले नयाँ शक्ति र नयाँ नेतृत्वको खोजी गरिराखेको छ। नेपाल अहिले राजनीतिक संक्रमणको नयाँ मोडमा पुगेको छ। पुराना दलहरूको शासन ढलेको छ। जनताले उनीहरूमा भविष्य देख्न छाडेका छन्। देशलाई अब चाहिएको शक्ति भनेको एउटा ताजा, ऊर्जावान र भ्रष्टाचार विरुद्ध स्पष्ट दृष्टिकोण एवं प्रतिबद्धता भएको नेतृत्व हो। यसको पूर्णताल रबि लामिछानेले मात्रै पूरा गर्न सक्ने यतिखेर जनताले आश गरेका छन्। नेपालको पुरानो राजनीतिक अहिले थकित मोडमा पुगेको छ। यस्ता परिस्थितिमा नयाँ पुस्ताको प्रतिनिधि, प्रष्ट दृष्टि र निष्कलङ्क छविका साथ अगाडि बढ्ने नेता जरुरी छ। रबि लामिछानेको यात्रा अझै लामो छ, तर उनको सोच, काम र जनसम्पर्कले एउटा नयाँ राजनीतिक युगको सुरुवातको सङ्केत गरेको छ।